महिलामाथिको अपमान भयो भन्ने त्यो अर्थ नलाओ, आज काल पल्कियो भन्ने अवस्था सिर्जना भएको छ। अहिले त विज्ञापन रोकियो, भोलि गएर अनि हरेक न्युज सेन्सर गरेर मात्रै अगाडि बढाउने भन्ने खालको कुरा आउला। पर्सि अनि एउटा मिडियामाथि प्रतिबन्ध लाउने, अर्को मिडियामाथि प्रतिबन्ध लाउने, त्यो खालको परिपाटी नआउला भन्ने ग्यारेन्टी के? यो सवालमा पनि हामी प्रधानमन्त्रीसित गम्भीर रूपमा हामीले छलफल गरेका थियौँ र उहाँले मैले यसलाई अविलम्ब सच्याउने छु, सच्याउँछु, करेक्सन गर्छु भन्ने कुरा भएको थियो। व्यक्ति विशेषको बारेमा आज पुरै सामाजिक सञ्जालदेखि लिएर मिडिया क्षेत्रले अनि गुणगान गाउँदै हिँडिरहेको छ। आज एउटा व्यक्तिलाई अलौकिक शक्तिको रूपमा आज पुज्न थालेको छ। यो कतिसम्म सत्यता छ? आज हामीले ठिक गर्दैछौँ कि बेठिक गर्दैछौँ? आज त्यसको द्वन्द्वात्मक ढङ्गले विश्लेषण गर्न जरुरी छ कि छैन? हामी त्यतापट्टि द्वन्द्वात्मक ढङ्गले हेर्न सकिराखेका छैनौँ भन्ने मलाई लाग्छ। त्यसो भएर साथीहरू सबै सतर्क र सजग बनेर अगाडि जाउँ। भोलिका दिनहरू तपाईँ हामीले कल्पना गरे जस्तो त्यति सहजतातर्फ उन्मुख हुँदै छैन, मुलुक उन्मुख हुँदै छैन। भोलि गएर मुलुकको राष्ट्र।